धन्यवाद, प्रश्नको लागि धन्यवाद। सुगम पोखरेलजी मात्रै नभएर दिपक लिम्बू भाइ, कमल खरेल भाइ, शिव पनियार भाइहरू, हाम्रो उदित नारायण झा दाई होइन देखि लिएर जगजित सिंहज्यू होइन, उहाँहरूदेखि लिएर फतेमान बाबाहरूदेखि लिएर अर्को राजेश पाल राई होइन, रामकृष्ण ढकालज्यूहरू, उहाँहरू, यम बराल भर्खर रिसेन्ट उहाँसँग काम गरेँ, आनन्द कार्कीदेखि लिएर नरेन्द्र प्यासी, कैयौँ गायकहरू हुनुहुन्छ। लगभग सबै गायकसँग मैले काम गरिसकेको, सबैजनाको अब्बल नम्बर वान हिट नै छ। अब अहिले हाम्रो सुगमजीसँग एकदम राम्रो जोडी जमिरहेछ होइन। त्यस कारणले पार्श्वमा होस् या आधुनिकमा होस् या गजलमा होस्, सबैमा एकदमै राम्रो फस्टाइरहेको, सबैले एप्रिसिएट गरिदिनु भएको छ। मैले काम गरेकोमा मलाई विश्वास गरिदिनु भएको छ, ठुलो कुरा छ। तर गायकहरू त अभियसली हामी सँगै गाइ नै हाल्छौँ, तर गायकहरू मात्र नभएर सङ्गीतकारहरू पनि सायद सम्भवतः नेपालमा फर्स्ट टाइम होला। सङ्गीतकारहरू पनि उत्तिकै सशक्त रूपमा डुएट गानामा एकदमै हिट लिस्टहरू आइरहेछ। अब समीक्षक बास्कोटा सरदेखि लिएर अहिलेसम्मको सङ्गीतकारहरू सबैसँग मैले काम गरिसकेको छु डुएटमा गाना पनि होइन, चेतन सापकोटाजी, बसन्त सापकोटा सबैजनासँग। अब अहिले मैले निहाल्दाखेरि, यसो पछाडि निहाल्दाखेरि चाहिँ आफ्नो जिन्दगी सम्झिँदाखेरि निकै आनन्द र शान्तको महसुस हुन्छ। सबै कुरामा एप्रिसिएट गरिदिनु भएको फेरि अचम्म लाग्छ। अनि अब अहिले राजन राजभाइहरू, हाम्रो अजयजीहरू, उहाँहरू सबैजनासँग मैले विशाल काम गरिरहेको छु र उहाँहरूले डुएट गाना गाउनु भएको छ, मैले सबैले एप्रिसिएट गरिदिनु भएको छ। यहाँसम्म कि महेश खड्काज्यूको कहिले गाउनु भएको थिएन उहाँले गीत, उहाँले गाएको गीतहरू पनि एकदमै हिट भयो। एकदम त्यो चाहिँ मलाई एकदम आशा छ।
अञ्जु पन्जको सबै गीतहरू हिट छ होइन। आज अन्जु पन्ज भनेर मैले एउटा गीत भनेको थिएँ, नबिर्से तिमीलाई नपाए तिमीलाई पनि, के भन्नुहुन्छ यो अलिकति गुनगुनाइदिनुहोस् न।
नबिर्से तिमीलाई नपाए तिमीलाई गजल मैले अघि पनि भने, एक यो गजल आएको 2 दशक पार भइसकेको छ र पनि अहिलेसम्म मान्छेको मन मस्तिष्कमा बस्न सफल छ। कालजयी गजल हो यो। यो गजल को पाटोमा सबैभन्दा साथीहरू राम्रो छ। महेश खड्काज्यूलाई, दाईहरूलाई म धन्यवाद भन्न चाहन्छु। किरण कणेल दाई होइन, महेश्वर राजभण्डारी, उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। सबैको हातले गर्दाखेरि यो गजल फस्टाउन सफल भयो। नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। हाम्रो जगदीश शर्माले पछिबाट गाउनुभएको यो गजल, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र अहिले धेरै गीतहरू, गजलहरू, चलचित्रका गीतहरू,
Holding all these thoughts beneath my skin, can you believe?
धेरै कामहरू लोकगीतमा भनौँ, लो फ्लेभरमा भनौँ या रोमान्टिक फ्लेभरमा भनौँ या डान्सिङ मोडमा भनौँ, हरेक तपाईँको हिट लिस्टहरू आइरहेछ। यहाँले सबैले मलाई आशीर्वाद सधैँ दिइरहनु भएको छ। ऐश्वर्या चलचित्रको मलाई यहाँले रिक्वेस्ट गरिहाल्नुभयो। अर्जुन पोखरेलज्यूलाई धन्यवाद भन्न चाहन्छु शब्द सङ्गीत मार्फत। धेरै प्रेम जोडीको लागि हुने होइन, अनि प्रेममा सदाबहार बाँचिरहने गीतहरू धेरै ज्यादातर उहाँको अहिले भइरहेछ। उहाँलाई शुभकामना पनि दिन चाहन्छु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यसमा हृदय रोगो पनि नभनौँ है, कता कता यो रेकर्डिङ गर्ने मान्छे भएको हुनाले